पति र पत्नी दुवै दृष्टिविहीन, त्यसमा पनि सुकुम्बासी बस्तीमा बास। यस्तो जोडीको गुजारा कसरी चलिरहेको होला? आज हामी केही समय यस्तै एक जोडीसँग बिताउँदैछौँ।
कुपण्डोलको हनुमानथान मन्दिर अगाडि बसेका सर्दु मुखिया र उनकी श्रीमती परमेश्वरी दुवै आँखा देख्दैनन्। यो जोडी हरेक शनिबार मन्दिर पुग्छ, पुजाका लागि होइन, गुजारा गर्ने सामानको जोहो गर्न। मनकारीहरूले दिने चामल र रुपैयाँ लिएर जोडी बासस्थान फर्कन्छ। सर्दुले लट्ठीको सहारामा परमेश्वरीलाई डोहोर्याउँछन्। जम्मा भएको रकमबाट बाटोमा पर्ने पसलमा तरकारी किन्छन्। यो जोडी थापाथली स्थित बागमती किनारमा रहेको सुकुम्बासी बस्तीमा बस्छ। पालले बारेको छाप्रोमा छिरेपछि दुवैजना खाना पकाउने तयारीमा लाग्छन्। सिरहा घर भए पनि हेरचाह गर्ने कोही नभएपछि काठमाडौँ आई मागेर गुजारा चलाइरहेको छ यो जोडी।
मेरो फाफू जर्ना दाउरा बेचे बेचेर खुवायो। मेरो फाफू त अब मर्यो, अब कहिले हेर्छ? कोही त हेर्ने मान्छे छैन। अब जेठानीहरू छ त अब आफ्ना आफ्ना बालबच्चाको पोफ छ, आफ्ना बुढालाई हेर्छ कि मलाई हेर्छ? हेर्दैन। म तब आयो काठमाडौँ।
सानै उमेरमा आँखाको ज्योति गुमाएका सर्दु मुखिया र परमेश्वरी मुखिया 22 वर्षदेखि एकअर्काको सहारा बनेर बाँचिरहेका छन्। जीवनमा सबै कुरा पुगिसरी आएको त को होला र, तर जे जति छ सुखी मनले बाँच्नुको विकल्प पनि त छैन। यसरी एकअर्काको सहारा बन्न सके चरम अभावका बीच पनि जीवनलाई केही सहज त बनाउन सकिन्छ नि, होइन त?